नेवारदेन तामाङ भाषा सरकारी कामकाजरी जम्मन निकायरी तामाङ भाषादेन नेवार भाषाला कामकाज चल्दिबा हिसाबला जुन प्रदेश सरकारसे चु 81 वैशाखला 24 तिनीला दिन स्थापना लबाला खुसियालीरी मकवानपुर जिल्ला 3 नम्बर प्रदेशला राजधानी हेटौडाला बुद्ध चोकरी नेवारदेन तामाङला भाषाला दिवसला उपलक्ष्यरी दीपबत्ती प्रज्वलन कार्यक्रमला जुन सहयोग लबरी त्वाबला जम्मन जनता समाजवादी पार्टी नेपालला केन्द्र तह, प्रदेश तह र जिल्ला र पालिका वडा तहला सम्पूर्ण नेतागदेदा लानन लानन च्याबा ढन्बा। साथै यहाँ सुरक्षा दिनुभएका सुरक्षाकर्मी मित्रज्यूहरू, साँच्चै नै यहाँका पत्रकार मित्रज्यूहरू र सम्पूर्ण जताततै छरेर बसिरहनुभएका यहाँका हेटौडाका बुद्ध चोकका वरिपरिका सम्पूर्ण आमा बुवा दाजुभाइ सम्पूर्णमा लासो जोजोलप्पा ज्याबा ढन्बा जम्मादान मुला। पाङमान म धेरै लामो भाषण गर्दिनँ, जुन कि प्रदेश सरकारले जुन हाम्रो नेवार र तामाङ भाषालाई प्रादेशिक भाषा सरकारी कामकाजमा सबै निकायमा चल्ने गरी जुन घोषणा गरिएको छ, यसको लागि विशेष विशेष गरी प्रदेश सरकारलाई नेवार तामाङ समुदायबाट विशेष विशेष धन्यवाद। साथै नै हामी तामाङ भाषा र नेवार भाषा कामकाजमा चल्यो भन्दैमा हामी यतिमा खुसी छैनौँ। यो लडाइँ विगत मैले लडेकै 27 वर्ष भयो। 27 वर्ष अगाडि म तामाङको मुक्तिको लागि उठिएको थियो, उभिएको थियो, तामाङको मुक्तिको लागि आवाज उठाएको थियो। 27 वर्ष पछाडि आएर तामाङ र नेवार भाषा प्रदेश सरकारले सबै कामकाजमा चल्ने भाषा घोषणा गरियो। साँच्चै नै त्यसै गरी अब हामी अर्को दोस्रो कदम चाल्नेछौँ। त्यो हो कि हाम्रो जनता समाजवादी पार्टी नेपालले मकवानपुर जिल्लामा रहेर उठाएको जुन बागमती प्रदेश सरकारद्वारा घोषणा गरिएको छ, यो बागमती प्रदेशलाई खारेजी गराई नेवार तामसालिङ प्रदेश घोषणा गर्नको निम्ति जनता समाजवादी पार्टी नेपाल मकवानपुर सदैव अग्रसर भूमिकामा लडेर रहिरहनेछौँ। साँच्चै नै हामी जुन भाषा प्रदेश भाषा घोषणा भयो भन्दैमा हामी खुसी छैनौँ। साँच्चै नै हो, यहाँ बुद्ध चोकमा उपस्थिति हुनुभएका थोरै जमात होलान्। साँच्चै नै हामीमा के हुनुपर्छ भने तपाईँ हाम्रो मनको पीडा मनभित्र रहेर कहिले पनि त्यो पीडाको समस्या समाधान हुँदैन। तपाईँ हामी घरभित्र रहेर तपाईँको अधिकार हाम्रो अधिकार माग्यौँ भने त्यो अधिकार कहिल्यै सुनिश्चित हुँदैन। साँच्चै नै हामी उठ्नुपर्छ, हामी उभिनुपर्छ। यही सडकले केही सदन पल्टाउँछौँ। तपाईँ हामीले, तपाईँ हाम्रो हजुरबा आके मेमेहरूले विभिन्न शासन कालखण्डहरूलाई पल्टाएर ल्याएको छौँ भने हामी यो बागमती प्रदेशलाई पनि हामी पल्टाएर नेवार तामसालिङ राज्य, नेवार तामसालिङ प्रदेश घोषणा गर्नको निम्ति हामी अग्रसर भूमिकामा नै रहेर लागिरहनेछौँ। साँच्चै मकवानपुर जिल्लामा जसपा नेपाल जन्मियो भन्दैमा हामी विभिन्न दलहरूसँग दुश्मन गर्न जन्मिएको होइन। साँच्चै नै यहाँका जनताका उत्पीडित समुदायका मुद्दालाई उठाएर हामी पार्टी सहकार्य भएर यहाँका जनताको समस्यालाई समाधान गर्नको निम्ति जसपा नेपाल मकवानपुरमा जन्मिएको हो। साँच्चै नै नेपाल संघीय लोकतन्त्र गणतन्त्रमा हिँड्दै गर्दा नेपालमा 7वटा प्रदेश छ। फेरि जिल्लाको अध्यक्षले खालि नेवार र तामाङको मात्रै भाषालाई बोलिरहेको छ। साँच्चै नै त्यसरी सुन्नु भइरहेको छ भने यसरी नबुझिदिनु होला। 7वटा प्रदेशमा हरेक जात जातिले आफ्नो प्रदेशलाई नामाकरण गरौँ भनेर मागिरहेको छ। साँच्चै नै यो समयमा सफलता प्राप्त भनेको मधेस प्रदेशले मात्रै गरिरहेको छ। साँच्चै संघीयताको महानायक उपेन्द्र यादवज्यूको मधेस प्रदेश मात्रै सफलताको हासिल छ भने साँच्चै 6वटा प्रदेश अन्धकारमा छ। हामी अन्धकारमा छ। किन छ भन्दा बागमती प्रदेशमा 13वटा जिल्ला, 10वटा तामाङ समुदायको अधिकांश बसोबास रहेको र 3टा जिल्ला नेवार समुदायको अधिकांश बसोबास रहेको। तर यहाँ उपस्थिति देख्दै गर्दा यहाँ त तामाङको बस्ती पनि रहेनछ, नेवारको बस्ती पनि रहेनछ भन्ने जस्तो लाग्छ होला। तर हरेस नखानु, संघर्ष भुलले गर्दैन, संघर्ष एउटै व्यक्तिले जन्माउँछ। संघर्षमा कहिले पनि हार खानु हुँदैन। हामी निरन्तर संघर्षमा नै लागिरहेको छौँ। हाम्रो प्राप्ति तामाङ र नेवार भाषा प्रदेशको कामकाजमा गर्यौं भन्दैमा हामी खुसियाली छैनौँ। हामी बागमती प्रदेशलाई खारेज गराई नेवार तामसालिङ प्रदेश खारेज नभई, नेवार तामसालिङ प्रदेश निर्माण नभएसम्म हामी एकता भएर लडी नै रहनेछौँ। साथै नै समयको बावजुद म धेरै बोलिएन। साँच्चै हामी अब आउने दिनहरूमा जुन कि नेवार र तामाङ भाषा प्रदेशले घोषणा गरिएको छ, तर मकवानपुर जिल्लामा रहेको स्थानीय तहको 10वटा पालिकामा स्कुलहरूमा पठन पाठन छ कि छैन, त्यो पनि हामी त्यसको विषयमा पनि जसपा नेपालले लेखाजोखा राख्छ, लेखाजोखा गर्छ। जुन कि प्रदेश सरकारले भाषा र कामकाज कार्यालय र सबै निकायलाई गर्यो भन्दैमा खुसी होइन, त्यो निकायमा पठन पाठन छ कि छैन, त्यसको लागि पर्याप्त बजेट छुट्याएको छ कि छैन। हामी 10वटा पालिकामा जति पनि स्कुल रहेको छ त्यहाँ हामी पुग्ने नै छौँ। जसपा नेपालले मकवानपुर जनताको, मकवानपुरको उत्पीडित समुदायको, मकवानपुरमा पिछडिएको वर्गको आवाजहरू उठाउँछ। हामी समूह थोरै छ, तर हामीसँग यो ठाउँलाई बजाउने बनाउने भिजन र मिसन, हाम्रो विचारहरू धेरै धेरै नै अग्रसर रूपमा हामी लानेछौँ। साँच्चै नै त्यसै गरी हामी बागमती प्रदेशको सदनभित्र बोल्ने एउटै पनि सांसद नभए पनि हामी प्रदेश सभाको गेटमा हामी अब मकवानपुर जिल्लावासी र नेवा तामसालिङ समुदायले चाहिँ नेवा तामसालिङ समुदायले नेवा तामसालिङ प्रदेश हुनुपर्छ भन्ने मागहरू राख्नको निम्ति पनि हामी अघि बढिसकेका छौँ। साँच्चै नै हामी नेवार र तामाङले भोट दिएका सभासदज्यूहरूलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु। नेवार तामाङको समुदाय बहुलता भएको र रहेको हुनाले हाम्रो बागमती प्रदेशलाई नेवा तामसालिङ प्रदेशको लागि माग गरिदिनु होला भनी पनि म अनुरोध गर्छु। साँच्चै नै यहाँ तामाङले तामाङको आवाज उठायो, नेवारले नेवारको आवाज उठायो, अन्यथा त्यस्तो नसोच्नु होला। 7 नम्बर प्रदेशमा खसारे प्रदेशको माग गरिरहेछ खसारेले। यसै गरी थारूहट 6 नम्बर प्रदेश थारूहटले थारूहट प्रदेश माग गरिरहेको छ। तमुवान मगरले, गुरुङले र किराँत राई लिम्बूले मधेस प्रदेश मधेसीले मागिरहेको छ। सबैको हरभर र सबै जनता, सबै नेपाली उत्पीडित समुदायको न्याय हुनुपर्छ भन्ने भनाइका साथ यहाँ आज हाम्रो खुसीका दिन दीप प्रज्वलनमा जति पनि पाल्नुभएका यहाँका जसपा नेपाल समर्थन प्रेमीहरू, साँच्चै नै वरिपरि उभिएर सुनिरहनुभएका सम्पूर्ण समुदाय, प्रहरी प्रशासन, पत्रकार मित्रज्यूहरू र साथै नै यहाँ हाम्रो कार्यक्रमबाट यातायात आवत जावतमा केही असर पुग्न गएकोमा जसपा सिङ्गो पार्टी मकवानपुर जिल्ला क्षमा प्रार्थी भन्दै आजको जुन दीप प्रज्वलन खुसियाली भाषा दिवस कार्यक्रमलाई यहाँ समापन भएको घोषणा गर्दै म बिदा भए। हस्, धन्यवाद।